महारानी रत्नराज्य लक्ष्मी देवी शाहद्वारा विक्रम सम्वत 2024 सालमा स्थापित श्री आदर्श आधारभूत विद्यालयमा अहिले विपन्न वर्गका जम्मा 107 विद्यार्थीहरू अध्ययनरत छन्। यस विद्यालयमा अहिले कक्षा 8 सम्म पढाइ भइरहेको छ। तर दुःखको कुरा, 52 वर्ष लामो इतिहास बोकेको यस विद्यालयको अहिलेसम्म आफ्नै लालपुर्जा छैन। 2072 को भूकम्पपछि तहस नहस भएको यो विद्यालयको भौतिक पूर्वाधार र व्यवस्थापन पनि दयनीय छ। तर विद्यालयको आफ्नै लालपुर्जा नहुँदा सरकारी तथा निजी सङ्घ संस्थाबाट आएका आर्थिक सहयोग फ्रिज भएर बस्छ, सदुपयोग हुन सक्दैन। जमेको हिलो, उम्रिरहेको घाँस र खाल्डाखुल्डीले गर्दा विद्यालयका ससाना विद्यार्थीहरूलाई समेत हिँड्न र खेल्न एकदमै गाह्रो छ। आफ्नै लालपुर्जा नभएका कारण विद्यालयले वर्षौंदेखि पूर्वाधार निर्माणका काम अघि बढाउन सकेको छैन।
नेपाल सरकारमा को मापदण्ड अनुसार, तर हामीसँग लालपुर्जा नभएको हुनाले हामीसँग त्यो डिएलपी भन्ने संस्थाले 1 करोड चाहिने जुन बिल्डिङ बनाउने भन्ने 12 कोटी भन्ने जुन उद्देश्यले पैसा दिनुभएको थियो, त्यो चाहिँ नि लालपुर्जा नभएको कारणले गर्दा त्यो रकम फ्रिज गएको थियो कि।
बाल मन्दिरका सडक तथा टुहुरा बालबालिकाहरूलाई निशुल्क पढाउने उद्देश्यका साथ स्थापित यो विद्यालयमा एउटै आँगनमा अवस्थित बाल मन्दिरका विद्यार्थीहरू भने पढ्दैनन्। कारण भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर नै हो। श्रम बजारमा शिक्षाको उच्च प्रतिस्पर्धा भएकै कारण बालबालिकाहरूलाई प्रायोजन खोजेर गुणस्तरीय निजी विद्यालयहरूमा पढाइरहेको बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोलले बताए।
काठमाडौँको उपत्यकाको सवालमा सामुदायिक स्कुलभन्दा बोर्डिङ स्कुल राम्रो छन्। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्योभन्दा चाहिँ भनौँ न एसईको रिजल्टको आधारमा राम्रो हुने अनि त्यो बच्चाहरूको जुन फेसिलिटी छ नि, खेल्ने ग्राउन्ड, पढाउने टिचरहरू, खेलका सामग्रीहरू, त्यस्तो सबै सुविधा हेरेर राम्रो भएको ठाउँमा त्यहाँ पठाउँछौँ।
समस्या कहाँनिर छ भने 2024 सालमा सरकारकै मातहतमा स्थापना भएको श्री आदर्श आधारभूत विद्यालयमा सरकारकै एउटा संस्थाले आर्थिक सहयोग गर्छ, तर अर्को निकायले भने रोक लाउँछ। बाल कल्याण समन्वय समितिले नै पटक पटक 3 रोपनी जग्गा यस विद्यालयलाई दिने भनेर निर्णय गरेको छ, तर यो अझै कार्यान्वयन हुन सकेको छैन।
यो चाहिँ हामीलाई कति सालमा भने 2040 सालमा, 2040 साल 8 महिना 28 गते बाल मन्दिरले हामीलाई तपाईँलाई 3 रोपनी जग्गा हैन सङ्गठन कम्पाउन्डभित्र स्कुल निर्माण गर्नलाई भनेर चाहिँ यो दिएको थियो। अब यो पनि अब हाम्रो पनि कमी कमजोरी रह्यो, किन रह्यो भने हामीसँग बजेट नभएको कारणले हामी बनाउन सकेनौँ।
शिक्षाको गुणस्तर ओकास्ने र भौतिक पूर्वाधार पुनर्निर्माण गर्ने भन्दा पनि बरु अन्यत्रै लगेर पढाउने, तर नजिकैको विद्यालयसँग बाल मन्दिरले समन्वय र सहकार्य गर्न सकेको छैन। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर न्यून नभएको दावी गर्छन् आदर्श विद्यालयका प्रधानाध्यापक।
एकदम सम्भव छ, किनभने सरकार के अरे बोर्डिङभन्दा सरकारी धेरै अगाडि छन् कि होलान्, उनीहरूले अङ्ग्रेजीमा दक्ष होलान्, तर हजुर नेपालको तथ्याङ्क हेर्नु भने नेपालको निजामती सेवामा, आर्मीतिर, पुलिसतिर सम्पूर्ण यो नोकरी अवधिमा हेर्दाखेरि जो सामुदायिक तर्फका विद्यार्थी अगाडि नै छन् कि।
यस विद्यालयका विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापहरूलाई हामीले कैद गर्ने कोसिस पनि गर्यौं। गायन लगायत अन्य क्रियाकलापहरू हेर्दा उनीहरू अगाडि नै छन्।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजा, मै नाच्छु छमछमी छम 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 छम।
रससँगै कुन तिमीसँग के छ के छ त्यस्तो, कुन तिमीसँग मनको ढुकढुकीमा महसुस गर।
सिमसिमे पानी परिरहेकै सानी, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी रातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले प्रेम गर है, माया तिमी परे म छु अरे किनारैमा फुल, माया मेरो भागमा काँडै भए तिमीलाई फुलै फुल।
तर निकै उत्साहित भएर गीत गाउँदै गरेका यी बालबालिकाहरूसँग आफ्ना आमा बुबाको कुरा सोद्धा भने उदास बन्छन्। उनीहरू प्रायजसो आफ्ना आफन्तहरूसँग बस्दै आएका छन्। मम्मी बुवा कहाँ हुनुहुन्छ?
हुनुहुँदैन दिदीसँग।
मम्मी गाउँमा अनि बुवा पनि गाउँमा।
कोसँग बस्नुहुन्छ यहाँ?
हजुरआमा।
तर पनि विद्यालयको साथीभाइ र शिक्षकको माया र साथले नै उनीहरू खुसी र सन्तुष्ट देखिन्छन्।
रमाइलो छ स्कुल। अब शिक्षकहरूले नि एकदम राम्ररी पढाउनु हुनुहुन्छ अनि स्कुल पनि अब राम्रै छ।
मलाई स्कुल राम्रै लाग्छ, सर मिसले माया गर्नुहुन्छ।
मलाई हाम्रो स्कुलको मिसहरू सरहरू राम्रो लाग्छ है, अनि माया पनि धेरै गर्नुहुन्छ है, अनि साथीहरू पनि राम्रै लाग्छ, माया गर्नुहुन्छ सबैले।
52 वर्ष लामो इतिहास बोकेको यस श्री आदर्श आधारभूत विद्यालयमा भौतिक पूर्वाधारको पुनर्निर्माण र व्यवस्थापनमा सुधार हुन आवश्यक छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र शिक्षा मन्त्रालयले यस विद्यालयमा पढ्ने बालबालिकाको भविष्यप्रति गम्भीर भई छिटोभन्दा छिटो आवश्यक पहल कदमी चाल्नु पर्दछ। एउटै आँगनमा हुर्किरहेका सडक बालबालिकाहरू सजिलै बाल मन्दिर नजिकैको आदर्श आधारभूत विद्यालयमा पढ्न जान सक्ने वातावरणको निर्माण गरिनु पर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।